यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार र जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। मैले समय समयमा विभिन्न राजनीतिक, सामाजिक, आर्थिक घटनाक्रमहरूको बारेमा, विकास निर्माणका अवस्था र परिस्थितिहरूको बारेमा र राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा र यदाकदा आध्यात्मिक र धार्मिक सवालहरूमा आफ्नो धारणा र दृष्टिकोणलाई तपाईँहरू समक्ष पस्कँदै आएको छु, सम्प्रेषण गर्दै आएको छु। र आज त्यही सन्दर्भमा यो हप्ता र अर्को हप्ता नेपाली काङ्ग्रेसका महान नेताहरूको जन्म जयन्ती र स्मृति दिवस मनाउन हामी गइरहेका छौँ। लौह पुरुष गणेशमान सिंह र महामानव जननायक विश्वेश्वर प्रसाद कोइरालाको जन्म जयन्ती र लौह पुरुषको स्मृति दिवस हामी मनाउन गइरहेका छौँ। महामानव जननायक विश्वेश्वर प्रसाद कोइरालाको जन्म जयन्ती भदौ 24 गते नेपाली काङ्ग्रेसले पार्टी केन्द्रीय कार्यालयमा सानेपामा भव्यताका साथ व्यापक सहभागितामा जननायक महामानव विश्वेश्वर प्रसाद कोइरालाको जन्म जयन्ती मनाउन गइरहेको छ र सो अवसरमा पार्टीका सबै तह र तब्काका नेता कार्यकर्ताहरूको उल्लेख्य सहभागितामा पार्टीका सम्माननीय सभापति पूर्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाज्यूको प्रमुख आतिथ्यता र पार्टीका उपसभापतिहरू र महामन्त्रीहरूको विशेष आतिथ्यतामा त्यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। भाद्र 24 गते पार्टी केन्द्रीय कार्यालय सानेपामा। यो सम्बन्धी सम्पूर्ण तयारीहरू, व्यवस्थाहरू र यसको सबै सूचना सम्प्रेषण आधिकारिक र औपचारिक च्यानलबाट नेपाली काङ्ग्रेस केन्द्रीय सचिवालयले गर्ने नै छ र गर्दै रहेको कुरा म अवगत गराउन चाहन्छु। यसै गरी असोज 2 गते जनआन्दोलनका कमान्डर, सर्वोच्च नेता, लौह पुरुष गणेशमान सिंहको स्मृति दिवस मनाउन हामी गइरहेका छौँ। यो पनि व्यापक नेताहरूको सहभागिता, व्यापक विभिन्न तहका नेता र कार्यकर्ताहरूको सहभागितामा, उल्लेख्य सक्रियतामा राष्ट्रिय सभागृहमा असोज 2 गते गणेशमान स्मृति दिवसको कार्यक्रम भव्य र सभ्य रूपमा मनाउन गइरहेका छौँ। यसको सम्पूर्ण समायोजन, व्यवस्थापन र संयोजनको जिम्मेवारी नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला क्षेत्र नम्बर 9 क्षेत्रीय कार्य समितिले पाएको छ। यो क्षेत्रीय कार्य समितिको लागि एउटा गौरव र गर्वको विषय पनि हो। यही सन्दर्भ र अवस्थामा क्षेत्रीय सभापति एवं नेपाली काङ्ग्रेसका युवा नेता जयकृष्ण महर्जनले विभिन्न तह र तब्काको बैठकहरू आयोजना गरेर यसको सम्पूर्ण तयारीका विविध पक्षहरूको बारेमा छलफल, सहभागिता र सबैलाई सक्रिय हुनको लागि मार्गनिर्देश गरिरहनु भएको अवस्था छ। यही सन्दर्भमा क्षेत्रीय सभापति जयकृष्ण महर्जनले यो हप्ता क्षेत्र नम्बर 9 मा रहेका 14वटै वडाका सभापतिहरूको सहभागिता र सक्रियतामा बैठकको आयोजना गरेर यो असोज 2 गते हुने कार्यक्रमको आवश्यकता, औचित्य र यसको सफलताको लागि तयारीको लागि छलफल गर्नुभयो भने र हिजो मात्र नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 9 का महासमिति सदस्य, महाधिवेशन प्रतिनिधिहरू हामीहरूलाई बोलाएर असोज 2 गते हुन गइरहेको कार्यक्रमको महत्त्व, आवश्यकता, औचित्य बारेमा विस्तृत छलफल गर्नुहुँदै सो कार्यक्रम भव्य र सभ्य रूपमा सफल पार्नको लागि विभिन्न किसिमका निर्णयहरू गरेर अगाडि बढ्ने जानकारी दिनुभएको छ। र यसै गरी 14वटै वडाहरूमा, काठमाडौँ जिल्ला क्षेत्र नम्बर 9 मा का 14वटै वडाहरूमा वडा कार्य समितिहरू, नेवी सङ्घ, तरुण दल, महिला सङ्घका सबै तह र तब्काका कमिटीहरूलाई सशक्त र प्रभावकारी रूपमा परिचालन गर्ने जानकारी पनि उहाँले हिजोको बैठकमा हामीलाई सभापति जयकृष्ण महर्जनले दिनुभएको छ। निश्चितै रूपमा यो एउटा नेपाली काङ्ग्रेसको एउटा आदर्शपूर्ण इतिहास, गौरवपूर्ण इतिहासका दुई धरोहर नेताहरू महामानव जननायक बीपी कोइराला र सर्वोच्च नेता लौह पुरुष गणेशमान सिंहको क्रमशः जन्म जयन्ती र स्मृति दिवस हामी यसरी मनाउन गइरहेका छौँ। हामी सबैको गौरव र गर्वको विषय हो नेपाली काङ्ग्रेस यी महान त्यागी, आदर्शवादी, सिद्धान्तनिष्ठ नेताहरूको ले निर्माण गरेको पार्टी हो। उहाँहरूको त्याग, तपस्या र योगदान अनि लगानीबाट जन्मिएको, हुर्किएको, बढेको र आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको आजको अवस्थासम्म आइपुग्नको लागि सक्रिय प्रमुख शक्ति बनेको नेपाली काङ्ग्रेस यी महान नेताहरूको योगदान, त्याग, तपस्या र बलिदानको कारण निर्माण भएको तथ्यलाई हामी कसैले पनि बिर्सन हुँदैन। यही तथ्यलाई हृदयङ्गम गरेर पार्टीले जुन रूपमा र जुन ढङ्गले नेताहरूको सम्मानमा कार्यक्रमहरू गर्दैछ, भाद्र 24 गते बीपी जन्मजयन्ती र असोज 2 गते गणेशमान स्मृतिको दिवसको कार्यक्रमहरू जुन रूपमा सम्पन्न गर्न गइरहेको छ, त्यो सबै कार्यक्रमहरूमा, दुवै दिनको कार्यक्रमहरूमा सक्रिय सहभागिता, आवश्यक व्यवस्थापन, सञ्चालन र परिचालनको जिम्मेवारी तपाईँको हो, मेरो हो र हामी सबैको हो। काङ्ग्रेस बलियो भए मात्र हामी बलियो हुन्छौँ। काङ्ग्रेस बलियो भयो भने मात्र मुलुक र जनताको समस्या माग पुरा गर्नको लागि र देशको आवश्यकता पूर्ति गर्ने एउटा सबल र सक्षम पोलिटिकल पार्टी निर्माण भएर नेपाली काङ्ग्रेस अगाडि बढ्दछ। र यसको लागि हामीले इतिहासले दिएको दायित्व र जिम्मेवारी, वर्तमानमा नेपाली जनताको आवश्यकता र भविष्यमा नयाँ पुस्ताको आवश्यकता, चाहना र भावनालाई परिपूर्ति गर्नको लागि नेपाली काङ्ग्रेसलाई सबल र सक्षम रूपमा अगाडि बढाउँदै बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस निर्माण अभियानलाई सार्थक रूपमा अगाडि बढाउने क्रममा हामीले पार्टीका सबै गतिविधि, कार्यक्रमहरू, औपचारिक र अनौपचारिक सबै खाले भेटघाट, गतिविधि र कार्यक्रमहरूलाई सार्थक रूपमा सफल बनाउने हाम्रो दायित्व र जिम्मेवारी हो। यो दायित्व र जिम्मेवारीमा सबै सक्रिय रूपमा सहभागी हुन म नेपाली काङ्ग्रेसका सबै तह र तब्काका साथीहरूलाई भाद्र 24 गतेको बीपी जयन्तीको कार्यक्रम र असोज 2 गतेको गणेशमान सिंह स्मृति दिवसका कार्यक्रमहरूलाई सफल पार्नको लागि आफ्नो तह र तब्काबाट आजैबाट सक्रिय रहौँ, आजैबाट आफू र आफ्ना सबै साथीहरूलाई सक्रिय पारौँ भन्ने आह्वान र अपिलका साथ मेरा भनाइहरू यहीँ मलाई आवाज, मेरो आवाजको दायरामा आएर मलाई सुनिरहनुभएका र मेरो सामाजिक सञ्जाल ट्विटर, फेसबुक पेज लगायतमा पछि मलाई जोडिएर सुन्नुहुने सम्पूर्ण समादरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य एवं प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।